समय थियो नेपालका खेलाडीहरू मैदान उत्रदा उनीहरूसँग जोस, चाहना, खेल र देशप्रतिको प्रेम मात्रै थियो। तर मायाले संसार चल्दैन। न तलब न अन्य सुविधा, यहाँसम्म कि प्रशिक्षण समेत ग्रामीण भेगका विद्यार्थीले घाँसे मैदानमा खान न पिउनसित खेले जस्तै थियो, जसले गर्दा कति प्रतिभाशाली खेलाडीले मैदान पनि छाडे, थुप्रैले देश पनि। अरू खेलको अवस्था परिवर्तन भएको छैन। नेपाली क्रिकेटको भने पछिल्ला केही वर्षमा स्वरूप फेरिएको छ। खुसीको कुरा, अस्ति क्यानले नयाँ तलब संरचना सार्वजनिक गर्यो। पहिलो पटक 3 जना खेलाडीलाई ए प्लस क्याटेगोरीमा राख्दै 1,20,000 रुपैयाँ तलब तोक्यो। यो क्याटेगोरीमा अपग्रेड भएका खेलाडीहरू कप्तान रोहित पौडेल, दीपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने। 12 महिनाको हिसाब गर्दा वार्षिक 14,40,000 रुपैयाँ तलब यी खेलाडीले पाउनेछन्। यसले स्यालेरी स्केल र खेलाडीको प्रमोसन मात्र होइन, अडियन्स र ब्रान्डहरूले नेपाली क्रिकेट र क्रिकेटरलाई हेर्ने तरिका र चासोमा पनि अपग्रेड पक्कै ल्याउँछ। फुटबल र भलिबल जस्तो ठूलो फ्यान बेस र पोटेन्सियल भएको खेल अनि विश्वमा गजब प्रतिनिधित्व जनाउन सक्ने अन्य खेलहरू शिथिल छन्। कमजोरी? खेलाडीलाई समर्थन खेलप्रेमी जनताबाट त भरपूर छ, तर के लाग्छ तपाईँलाई, अन्य खेल खेल्ने खेलाडीहरूले खेलाडी हुनुको सम्मान राज्यबाट चाहिँ कहिले पाउलान्?